कक्षा कोठामा हुनुपर्ने शिक्षकहरू आन्दोलन गर्न सडकमा आएपछि नयाँ वर्ष 2082 सालको वैशाख महिनामा देशैभर गरी करिब 70 लाख भन्दा बढी विद्यार्थीहरूको भर्ना र पढाइ प्रभावित हुने भएको छ। यसैगरी 2081 सालको चैतमा एसईई दिएका लाखौं विद्यार्थीहरूको कापी जाँच्ने काम बन्द भएको छ भने अझ यही वैशाख 11 देखि हुन लागिरहेको 12 कक्षाको परीक्षा पनि हुने वा नहुने भन्ने अन्यल भइरहेको छ। आजभोलि तपाईहरु धेरैजनालाई जान्न मन लागिरहेको होला, आखिरमा आन्दोलनमा उत्रिएको शिक्षकहरूको माग के हो, सरकारले वार्तामा बोलाउँदा पनि शिक्षकहरू किन जान मानिरहेका छैनन्, अनि आखिरमा शिक्षा ऐन जारी गर्नको लागि यो सरकारले किन ढिला गरिरहेको छ, अर्थात् यसमा कमजोरी वा लापरवाही कुन पक्षको हो भन्ने आदि इत्यादि। आउनुहोस् आजको यो भिडियोभित्र हामी यही कुराहरूलाई डिटेलमा हेर्नेछौँ। भिडियो अलिक लामो हुनेछ, तर यो भिडियो पुरा हेरिसकेपछि तपाईले शिक्षक आन्दोलनको बारेमा सबै कुराहरू छर्लङ्ग पक्कै बुझ्नुहुनेछ। सुरुमा हेरौँ शिक्षकहरूको माग के के हो भन्ने कुरा। यो पटक शिक्षकहरूले कुनै नयाँ र नौलो माग लिएर आएका छैनन्। उनीहरूले योभन्दा अगाडि नै पटक पटक सरकारले सम्झौता गरेको मागहरूलाई छिटो कार्यान्वयन गर्नु पर्यो भन्ने माग लिएर आएका छन्, जुन 22 बुँदामा छन्, जसमा क्रमशः पहिलो माग भनेको विभागीय कारबाही। यो भनेको हालको संविधान अनुसार माध्यमिक तहसम्मको शिक्षकहरूलाई स्थानीय तहको अन्डरमा हुने भन्ने व्यवस्था गरिएको छ। तर शिक्षकहरूले भने मेयर, उपमेयर वा वडा अध्यक्षहरूले आफ्नो स्वार्थ अनुसार शिक्षकहरूलाई प्रयोग गर्ने भएकोले गर्दा अब आफूहरूको विभागीय कारबाहीको अधिकार जिल्ला, प्रदेश र सङ्घका कार्यालयमा विभाजन गरी व्यवस्थापन गर्नुपर्ने माग अगाडि सारेका छन्। यसै गरिकन दोस्रो माग भनेको द्वन्द्व पीडित शिक्षकको सम्बन्धमा छ। द्वन्द्व पीडित तथा शिक्षकको पेसागत संस्थामा बसेर लामो सेवा गरेको शिक्षकको टुटेको सेवा अवधि गणना गरी नियम अनुसार उपदान वा निवृत्ति भर्न दिने व्यवस्था गर्नुपर्ने माग अगाडि सारेका छन्। यसै गरिकन तेस्रो माग भनेको संस्थागत विद्यालयका शिक्षक सम्बन्धमा भन्ने छ, जसमा संस्थागत विद्यालयका शिक्षकको तलब, भत्ता सामुदायिक विद्यालयको शिक्षक सरह कायम गर्न अनिवार्य व्यवस्था गर्नुपर्ने माग अगाडि सारेका छन्। यसै गरिकन चौथो भनेको शिक्षक कर्मचारीको सरुवा सम्बन्धमा छ। शिक्षक सरुवाको हकमा पालिकाभित्र सरुवाको लागि शर्त तथा मापदण्डहरू निर्माण गर्ने, अन्तर्जिल्ला सरुवाको अधिकार जिल्ला र प्रदेश तहको कार्यालयमा व्यवस्थित गर्नुपर्ने माग अगाडि सारेका छन्। यसै गरिकन पाँचौँ माग भनेको स्थायी शिक्षकको सम्बन्धमा भन्ने छ, जसमा स्थायी शिक्षकको सम्बन्धमा विभिन्न खालका मागहरू अगाडि सारेका छन्, जसमा शिक्षक बढुवाको व्यवस्थापन गर्नुपर्ने, तलब र ग्रेड कायम गर्नुपर्ने लगायतका अन्य धेरै मागहरू छन्। यसै गरिकन छैठौँ भनेको बाल कक्षा शिक्षक सम्बन्धमा भन्ने छ। बाल विकास शिक्षालाई विद्यालय संरचनाभित्र ल्याउने र बाल विकास कोटालाई स्वीकृत कोटा अथवा प्राथमिक तृतीय सरहमा परिणत गरी शिक्षक सेवा आयोगबाट स्थायित्व प्रक्रियामा लैजानुपर्ने माग अगाडि सारेका छन्। यसै गरी सातौँ भनेको विद्यालय कर्मचारी सम्बन्धमा भन्ने छ। गत वर्ष भएको सहमति अनुसार विद्यालय कर्मचारीहरूलाई दरबन्दी सिर्जना गरी तह अनुसार हरेक विद्यालयमा कर्मचारीको दरबन्दी व्यवस्था गर्ने र महासङ्घसँग भएको सहमति अनुसार तह, खरदार, नासु अधिकृत तोकी शिक्षक सेवा आयोगबाट स्थायी गर्नुपर्ने अनि अवकाश भएका र अवकाश लिन चाहने कर्मचारीहरूलाई सुविधा दिने व्यवस्था गर्नुपर्ने माग अगाडि सारेका छन्। यसै गरिकन आठौँ भनेको अस्थायी प्रकृतिका शिक्षकहरू भन्ने छ। राहत, साविक, उच्च मावि, शिक्षण सिकाइ अनुदान, प्राविधिक धार तथा विशेष शिक्षाका शिक्षकको कोटालाई स्वीकृत दरबन्दीमा परिणत गरी उमेर हद नलगाई स्थायी गर्ने र स्थायी हुन नसक्नेहरूको हकमा गोल्डेन ह्यान्डसेकको व्यवस्था गर्नुपर्ने माग अगाडि सारेका छन्। यसै गरिकन नौ भनेको शिक्षण काउन्सिल सम्बन्धमा भन्ने छ। शिक्षकको रजिस्ट्रेसन, तालिम र पेसागत विकासको क्षेत्रमा काम गर्ने गरी अधिकार सम्पन्न शिक्षक काउन्सिलको व्यवस्था गर्नुपर्ने माग अगाडि सारेका छन्। यसै गरिकन दशौँ भनेको पेसा प्रवेश उमेर भन्ने छ, जसमा चाहिँ शिक्षण पेसा प्रवेश उमेर चाहिँ 40 वर्ष गर्नुपर्ने माग अघि सारेका छन्। यसै गरिकन 11औँ भनेको प्रधानाध्यापकको व्यवस्थाको सम्बन्धमा भन्ने छ, जसमा प्रधानाध्यापकको लागि छुट्टै दरबन्दीको व्यवस्था गर्ने र 5 वर्ष सम्बन्धित तहमा स्थानीय सेवा गरेका शिक्षकबाट प्रतिस्पर्धा गराई शिक्षक सेवा आयोग मार्फत प्रधानाध्यापकको पदपूर्ति गर्नुपर्ने माग अगाडि सारेका छन्। यसै गरिकन 12 भनेको कार्य सम्पादन मूल्याङ्कन भन्ने छ। शिक्षकको कार्य सम्पादन मूल्याङ्कनको अधिकार विद्यालय शिक्षा सम्बन्धी जिल्ला स्थित कार्यालयमा तथा प्रादेशिक कार्यालयमा व्यवस्थित गर्नुपर्ने माग अगाडि सारेका छन्। यसै गरिकन 13औँ भनेको अध्ययनमा आर्थिक सहयोग भन्ने छ, जसमा शिक्षकलाई उच्च अध्ययन, अनुसन्धान तथा लेखनको लागि विधा तथा आर्थिक सहयोगको व्यवस्था गर्नुपर्ने माग अगाडि सारेका छन्। यसै गरिकन 14औँ भनेको नेपाल शिक्षक महासङ्घ सम्बन्धी भन्ने छ, जसमा विद्यालयका शिक्षक कर्मचारीको पेसागत हक हितको प्राप्ति र संरक्षणको लागि नेपाल शिक्षक महासङ्घ रहने र शिक्षकको ट्रेड युनियन अधिकारको संरक्षण गर्नुपर्ने माग अगाडि सारेका छन्। यसै गरिकन 15औँ भनेको विद्यालय व्यवस्थापन समिति भन्ने छ, जसमा अभिभावकको नेतृत्वमा अभिभावकै बाहुल्य रहने गरी विद्यालय व्यवस्थापन समितिको गठन हुने प्रबन्ध ऐनमा उल्लेख हुनुपर्ने माग अगाडि सारेका छन्। यसै गरिकन 16औँ भनेको शैक्षिक प्रशासनमा शिक्षकको सहभागिता भन्ने छ, जसमा चाहिँ पालिका, जिल्ला, प्रदेश र सङ्घमा रहेका शैक्षिक प्रशासनको पदहरूमा शिक्षण पेसाबाट पनि लैजाने प्रबन्ध गर्नुपर्ने माग अगाडि सारेका छन्। यसै 17औं भनेको जिल्लामा शिक्षाको इकाइ भन्ने छ, जसमा सङ्घ र प्रदेश तहसँग सम्बन्धित रहेर काम गर्ने गरी जिल्ला तहमा शिक्षाको एकाइ राख्नुपर्ने, उक्त एकाइबाट एसई एसएलसी को परीक्षाको संयोजन र व्यवस्थापन, शिक्षक सेवा आयोगबाट सञ्चालन हुने परीक्षाको संयोजन तथा व्यवस्थापन, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन, शिक्षक कर्मचारीको जिल्ला स्तर सरुवा, पालिकाबीच शैक्षिक विषयमा समन्वय गर्ने जस्ता विषय हुनुपर्ने माग अगाडि सारेका छन्। यसै गरिकन 18औं भनेको पद समायोजन भन्ने छ, जसमा सोझै प्राथमिक द्वितीय र निमावि द्वितीयमा नियुक्त भएका र त्यसपछि बढुवा भएका सबै शिक्षकहरूको समान तहमा पद समायोजन गर्नुपर्ने माग अगाडि सारेका छन्। यसै गरी 19औं भनेको प्राविधिक ग्रेड भन्ने छ, जसमा शिक्षण पेसा प्राविधिक पेसा भएकोले सबै शिक्षकहरूका लागि थप प्राविधिक ग्रेडको व्यवस्था गर्नुपर्ने माग अगाडि सारेका छन्। यसै गरिकन 20औं भनेको विद्यालयको सम्पत्ति हस्तान्तरण भन्ने छ, जसमा विद्यालयको सम्पत्ति गैर शैक्षिक प्रयोजनमा प्रयोग र हस्तान्तरण गर्न नपाइने व्यवस्था गर्नुपर्ने र शैक्षिक प्रयोजनको लागि समेत यस्तो सम्पत्ति हस्तान्तरण गर्नेको अधिकार चाहिँ सङ्घमा रहने व्यवस्था गर्नुपर्ने माग अगाडि सारेका छन्। यसै गरी 21औं भनेको शिक्षकको मर्यादा क्रम र शिक्षक दरबन्दी भन्ने छ, जसमा शिक्षकको लागि राष्ट्रिय मर्यादा क्रमको व्यवस्था गर्नुपर्ने, हरेक विद्यालयमा शिक्षक दरबन्दी व्यवस्था गर्दा आधारभूत 1 देखि 5 कक्षासम्म प्रधानाध्यापक बाहेक कक्षागत आधारभूत तह 6 देखि 8 मा प्रधानाध्यापक बाहेक विषयगत र मावि तहमा प्रधानाध्यापक बाहेक विषयगत शिक्षकको व्यवस्था गर्नुपर्ने जस्ता मागहरू अगाडि सारेका छन्। र 22औं र अन्तिम माग भनेको मन्त्रालय वा नेपाल सरकारले निर्णय गरी गर्न सकिने कामहरू भनेको छ, जसमा जस्तै विद्यालय कर्मचारीका छुटेका बढी तलब दिने, मासिक तलब भुक्तानी, शिक्षक अस्पतालको व्यवस्था, शिक्षक सरुवा कार्यविधि खारेजी, निवृत्ति भर्ना अध्यादेशको खारेजी जस्ता काम पनि सरकारले गर्न सक्नुपर्ने माग शिक्षकहरूले अगाडि सारेका छन्। अब यहाँ तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने यी माथिका 22वटा मध्ये धेरै मागहरू योभन्दा अगाडि पनि पटक पटक भएको शिक्षक आन्दोलनमा त्यस बेलाको सरकारले अन्धाधुन्धमा आएर सहमति गरिसकेका छन्। जस्तै शिक्षकहरूको सरुवा गर्नेदेखि लिएर विभागीय कारवाही गर्नेसम्मको अधिकार प्रदेश वा सङ्घमा लाने भन्ने विषयमा सरकारले योभन्दा अघिल्लो वार्तामा सम्झौता गरिसकेको छ, जुन कि अहिले गर्न असम्भव जस्तै छ, किनकि यसो गर्नको लागि नेपालको संविधान नै संशोधन गर्नुपर्ने हुन्छ। यस्तै सरकारले माथिल्लो मागहरू पुरा गर्नको लागि लाखौं र करोडौं रुपियाँ होइन अरबौं रुपियाँ बजेटको व्यवस्था गर्नुपर्ने हुन्छ, जुन आजको दिनको लागि एकदमै चुनौतीपूर्ण बन्दैछ। यस्तै अझ महत्त्वपूर्ण कुरा भनेको अहिले आउन लागेको शिक्षा सम्बन्धी ऐनमा सबै पक्षलाई समेट्नुपर्ने भएकोले गर्दा यसको लागि बृहत छलफल गर्नु र सबैको लागि मिल्ने कानुन बनाउन एकदमै जरुरी छ, किनकि अब आउन लागेको ऐनले निजी विद्यालयहरूलाई गुठी अन्तर्गत ल्याउने कि प्राइभेट कम्पनी अन्तर्गत नै राख्ने भन्ने विषय पनि समेट्ने भएकोले गर्दा यसको लागि सबै सरकारवालासँग छलफल गर्नु र धेरै ठुलो बहस हुन आवश्यक छ। अब हेरौँ अहिले उक्त शिक्षा विधेयक कहाँ छ त भन्ने कुरा। विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि अन्तर्गतको उपसमितिमा छलफल भइरहेको छ। नेकपा एमालेका सांसद छविलाल विश्वकर्माको संयोजकत्वमा रहेको उपसमितिले चैत 18 गतेदेखि विधेयकमाथि दफावार छलफल गर्दै आएको छ र समितिले विधेयक टुङ्गो लगाउन सांसद विश्वकर्माको संयोजकत्व उपसमितिलाई 35 दिनको समय दिएको छ। अनि सरकारले बारम्बार वार्तामा बोलाउँदा पनि शिक्षकहरू वार्तामा नजानुको कारण के हो त भन्ने विषयमा के हो भने शिक्षकहरूले उठान गरेको प्राय धेरै मागहरूलाई चाहिँ सरकारले योभन्दा अघिल्लो अघिल्लो पटक नै वार्ता गरिसकेको छ। त्यसैले अब फेरि फोकटमा किन वार्ता गर्नु, अब पहिले भएको सहमतिलाई नै छिटो कार्यान्वयनमा लानुपर्छ भन्ने शिक्षकहरूको माग हो। र अहिले चाहिँ वार्तामा होइन, अब पहिले भएको सहमतिहरूलाई चाहिँ पहिले गरेको वार्ताले गरेको सहमतिहरू कार्यान्वयन गरिकन ऐन छिटो बनाऊ भन्ने शिक्षकहरूले माग राखेको छ। अब अन्त्यमा यहाँ कमजोरी कसको हो त भन्ने विषयमा चाहिँ शिक्षकहरूले राखेको मागहरू कुन कुन पुरा गर्न सकिन्छ, कुन कुन सकिँदैन, वा त्यो माग पुरा गर्दै गर्दाखेरि संविधानले के भन्छ, देशको आर्थिक अवस्थाले धान्न सक्छ वा सक्दैन भन्ने जस्ता कुराहरू ख्यालै नगरिकन बस चलिरहेको आन्दोलनलाई जसरी हुन्छ छिटो रोक्नको लागि हुनै नसक्ने वा भनौँ अहिलेको अवस्थामा पुरा गर्नै नसक्ने मागहरूलाई पनि हुन्छौँ हामी गर्छौँ भन्दै पटक पटक सहमति गर्ने तत्कालीन सरकारको कमजोरी र गल्तीहरूले गर्दा आज यो दिन अवस्था आएको अथवा आज यो दिनको सृजना भएको हो।